ओके, यति बेला हामीसँग कुराकानी गर्नको लागि हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीको तर्फबाट ललितपुर क्षेत्र 2 का प्रतिनिधि सभा सदस्यका उम्मेद्वार सरोज राई हुनुहुन्छ। सरोजजी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार सर।
हेर्दा हेर्दै चुनाव एकदमै नजिक आइसक्यो होइन?
हजुर हो।
आज भोलि भन्दा भन्दै एक महिना पनि छैन चुनाव, लगभग 3 हप्ता मात्रै बाँकी छ। अब के छ तपाईँको तयारी?
हो,
अब ललितपुर क्षेत्रमा 2 का जनताले सरोज राईको विकल्प छैन भन्ने पनि सुनेको छु, के छ तपाईँले जित्नुहुन्छ?
यस्तो हो, कसैको प्रतिमा गएको साथीहरूले छैन भन्ने होला, तर माटो र देशप्रेम, देशलाई माया गर्ने मान्छेले सरोज राई नै हो विकल्प भन्ने कुरो पनि उठिरहेको छ आवाज।
उठिरहेको छ, जित्नुहुन्छ चुनाव ललितपुर क्षेत्र 2बाट?
जित्ने चाहिँ अब सायद माटोले भन्दा अर्कोले छ जस्तो लाग्दैन मलाई।
ए, माटो बाहेक अरू छैन त्यहाँ, प्रतिस्पर्धी नै छैन तपाईँको?
हो, प्रतिस्पर्धी अब यस्तो उम्मेदवार यो प्रतिस्पर्धी नभई त चुनावै हुँदैन होइन, तर प्रतिस्पर्धी हुनुहुन्छ, उहाँहरूले मलाई सहयोग गर्नको लागि यसो नाम बेचेको जस्तो मात्रै लाग्छ मलाई।
हो हो, ए त्यति कन्फर्म हुनुहुन्छ तपाईँ, विश्वस्त हुनुहुन्छ, ढुक्क हुनुहुन्छ।
हो हो,
मान्छे अब फागुन 21 गते पछाडि हामी माननीय सरोज राई भन्न पाउँछौँ तपाईँलाई।
होइन, माननीय चाहिँ म होइन, तपाईँहरू नै हो माननीय। तपाईँहरू जतिजना हुन्छ आम ललितपुर क्षेत्र नम्बर 2 को सबै माननीय हो, म सरोज मात्रै हो।
होइन, सांसदलाई त मान्यज्यू भन्ने चलन छ नि त, माननीयज्यू भन्ने चलन।
जितेर जान्छु, यो देशको लागि केही काम गर्छु र त्यो ललितपुर क्षेत्र नम्बरको लागि विकास र त्यहाँको विभिन्न ऊर्जा शक्तिहरूलाई म उठाउनेछु भन्ने हो। तर म माननीय तपाईँहरूको हिजो जो सरोज छ, आज पनि सरोज, भोलि पनि सरोज हो।
यो जनताकै सरोज होइन?
हो, जनताकै सरोज हो,
चुनाव जित्दा पनि नजित्दा पनि त्यो माथि तल ठुलो सानो भन्ने हुँदैन,
सदैव सदाबार सरोजै हो।
सधैँ जनताको काम गर्ने, जनताकै सेवामा, जनताकै साथमा रहने तपाईँ होइन?
हो हो।
तपाईँलाई चुनाव चाहिँ किन जिताउने जनताले? ललितपुर क्षेत्रमा 2 का जनताले तपाईँलाई किन प्रतिनिधित्व गरेर पठाउने माथि भनिदिन्छ ठ्याक्कै, किन भोट हाल्ने तपाईँलाई जनता?
अब ललितपुर क्षेत्र नम्बर 2 मा सरोज राईलाई नै जिताउनु पर्छ भन्ने एउटा आधार चाहिँ के छ भन्नुहुन्छ भने ललितपुर क्षेत्र नम्बर 2 होइन, अहिलेसम्म विकासको यो चाहिँ जस्तै अब राजधानी हो, राजधानीले छुएको ठाउँ हो, महानगरपालिकाले टच भएको नगरपालिका हो, तर यो महानगरपालिकाले छुएको नगरपालिका मात्रै हो।
हो
त्यहाँको विकास, त्यहाँको विभिन्न केही पनि सुविधा छैन क्या त्यहाँ। अहिले पानीको अहिले पनि ट्याङ्करमा अब सुरु भइसक्यो, पानीको ट्याङ्कर मान्छेले किन्न सुरु गरिसके होइन। अब सरकारी
होइन, तपाईँको पार्टी अध्यक्ष जसरी 3 वर्ष मेयर कार्यकालमा धरानमा पानी ल्याउनु भयो, यहाँ पनि पानी ल्याउनु पर्ने, पानीको व्यवस्था गर्नुपर्ने छ होइन?
छ छ छ हो, नगरपालिका
त्यसो भए महानगर भए पनि महानगर जस्तो सुविधा छैन, पानीबाटै सुरु गर्नुपर्ने छ यहाँ पनि काम। त्यसो भए
पानीबाटै सुरु गर्नुपर्ने अवस्था छ
अरू अरू के के छ त? तपाईँलाई पानी मात्रै भनेर त भोट फेरि
होइन। तपाईँको यहाँ चाहिँ अब तपाईँको यहाँ नेवार बस्तीहरू छ होइन, त्यो दा बाजाहरू हो, धिमे बाजाहरूको चाहिँ त्यो यहाँ लोप भएर गइरहेको छ। यसको प्रचार प्रसार गर्नु छ, यसको उठाउनु छ, यसको विषयमा यहाँको नेवारीको विभिन्न कल्चरहरू उठाउनु छ। त्यति मात्रै नभएर शिक्षा, सरकारी स्कुलहरू अहिले शून्यतामा छ यहाँ। एकदमै जसले पढाउनु नसक्ने निम्न वर्गको मानिसहरूले मात्रै त्यो बाध्यता भएर पढाइराखेको देखिन्छ, नत्र भने सरकारी स्कुल शून्यता छ यसमा,
हो, सरकारी स्कुलको एकदमै जीर्ण अवस्था छ अहिले, भग्नावशेषको अवस्थामा छ।
जीर्ण अवस्था भनौँ न।
त्यसो भए
त्यति मात्रै नभएर तपाईँको बाटो, अब तपाईँहरू हेर्नुहुन्छ नगरपालिका त हो, तर तपाईँको रिङ रोडभन्दा भित्र छिर्ने बित्तिकै नगरपालिकाहरू एकदमै, अब तपाईँ नै आफ्नो घरसँग पुग्दाखेरि, हामी आफ्नो घरसँग पुग्दाखेरि चिन्न नसकिने धुलोको माटो पाउडरहरू जस्तो बनेर खाएर हिँड्नुपर्ने अवस्था छ। त्यसको लागि नै सरोज राईलाई मतदान गर्नुपर्छ।
भनेपछि तपाईँले बाटोघाटो खानेपानी सबैको चुस्त दुरुस्त व्यवस्थापनको लागि सरोज राईले जिताउन आवश्यक छ होइन?
हो हो हो,
अरूले पनि त त्यही भन्ला नि, त्यहाँ त सरकार मन्त्री भइसकेका मान्छेहरू पनि तपाईँ विरुद्ध चुनाव लड्न खडिएका छन् भन्ने कुरा आइरहेको छ।
यस्तो अब गर्न सक्ने साथीहरूले होइन, केही रूपमा तपाईँको गाउँघरमा झुक्काउनु आउला, तर त्यो अहिलेको जनताहरू झुक्किँदैन। यो देश माटोले भन्दा अरू कसैले बनाउँदैन भन्ने कुरो उहाँलाई थाहा छ। एकछिनको लागि भ्रम भएर उहाँको अघि पछि हिँड्ला, तर भोट मतदान चाहिँ माटोमै खसाउनुहुन्छ, मलाई विश्वास छ।
होइन, मान्छेहरूले घन्टी पनि भन्न थालेका छन् अहिले त।
होइन, अब तपाईँको घन्टी त अब कहाँ रह्यो, घन्टी त तपाईँको मन्दिरमा लगिसक्यो नि सबै।
ए, मन्दिरमै थन्किसक्यो घन्टी?
मन्दिरमा घन्टी लाने हो, त्यो घन्टी बोक्नेहरू त्यही मन्दिरमा पूजा गरेर फर्केर माटोमा मतदान गर्ने हो।
ए, त्यस्तो छ अवस्था चाहिँ।
हो,
तर मान्छेहरूले के हो भिजन मिसन, के हो घन्टीको राष्ट्रसभाको भिजन भन्दाखेरि घन्टी टिन्ने बजाउने बाहेक अरू केही छैन भन्छन्, त्यही हो त अवस्था उनीहरूको।
अब तपाईँको मैले अघि पनि भनिहालेँ, तपाईँको मन यो रासोपाले जुन घन्टी उठाउनु भनेको त पनि राम्रो त हो होइन। घन्टी अब नेपालमा निकै अब हराइसकेको थिए, उहाँहरूले घन्टी बोकेर जानुहुन्छ, मन्दिरमा झुन्डाउनुहुन्छ, टिनिनिन्न पार्ने हो, त्यति हो एजेन्डा। टिनिनी भन्दा अर्को एजेन्डा छैन उहाँ।
ए राष्ट्रसभाको घन्टी टिनिनी बजाउनु त कानै दुख्ने गरी डिस्टर्ब गर्नु बाहेक अरू केही छैन, उनीहरूको भिजन मिसन केही छैन, गन्तव्य केही छैन त्यसो भए।
ए खोइ त अहिले खै त तपाईँको कहीँ देखिँदैन अहिलेसम्म। उहाँको हृदयभित्र छ भने के जानु, हामी मनोवैज्ञानिक होइन, तर भने तपाईँको आवाज घन्टी टिनिनी बजेको भन्दा विकल्प चाहिँ अरू सुनिएको छैन।
होइन, उनीहरू हामी कामले प्रमाणित गर्छौँ, देखाउँछौँ भनिरहेछन् नि।
कामले कसले गर्ने? अब तपाईँको रासोपा हिजो घन्टीको अब माननीयज्यू ठुल्ठुलो मान्छेहरू हेर्नु, अब दुई चारवटा केस बोकेर डुलिरहेको छ, कुन कामले भाद्र देखाउने?
हो,
हाम्रो त अहिले पनि छर्लङ्ग छ त। हाम्रो केन्द्रीय अध्यक्षदेखि लिएर हिजो सबै उम्मेदवारहरूको हेर्नुहोस्, केस हेर्नुहोस्, एउटा पनि केस लागेको देखिँदैन, कुनै भ्रष्टाचार दाग लागेको छैन, स्वच्छ।
कोही दाग लागेका छैन नि, स्वच्छ छन्, पवित्र छन्, निश्चल छन् त्यसो भए।
हाम्रोमा भन्दा त्यसमा अरूमा छैन त्यस्तो।
तर रवि लामिछानेले के भन्नुभयो भने भ्रष्टाचार राख्ने हो भने चाहिँ अरूलाई पार्टीलाई भोट हाल्नुहोस्। उनले के भन्यो भने हाम्रो पार्टी मात्रै शुद्ध छन् भन्ने हिसाबले बोले कि के भन्यो भने भोट भ्रष्टाचार अलिअलि राख्ने बाँड्ने हो भने चाहिँ अरू पार्टीलाई पनि मत बाँड्नुहोस्, भोट हाल्नुहोस्, तर भ्रष्टाचार पुरै जरा खोल्ने, जरा भ्रष्टाचारको पुरै जरा निमिट्यान्न पार्ने, भ्रष्टाचार पुरै रोक्ने हो भने चाहिँ राष्ट्रमा भोट हाल्नुहोस् भने कसरी हेर्नुभयो यसलाई?
सहकारीको आफै एजेन्डा बोकेर हिँडेको छ, सहकारीको करोडौँ रकम आफैले उठाएर डुलेर हिँडेको छ।
ए
अब उसले के भ्रष्टाचार गर्दैन?
ए
तपाईँ आफैलाई पनि, तपाईँहरूलाई पनि थाहा छ यो कुरा होइन। पत्रकार साथीहरूलाई पनि म के भन्न चाहन्छु भने रासोपाको साथीहरूले आफैले उहाँहरूले बुझिराख्नु भएको छ कि सहकारी चाहिँ हाम्रो चाहिँ सभापतिले खाएको छ, ठगेको छ भनेर पनि त्यो केही लैलैले लागेको कारणले गर्दाखेरि घन्टी बजाएर हिँडेको देखिन्छ। त्यो बाँकी उहाँहरूको हृदयमा चाहिँ माटो नै हो देश बनाउने, माटोभन्दा अर्को विकल्प छैन भन्नेको उहाँहरूलाई विश्वास छ।
ए अरूलाई औँला तुर्साउँदा बाँकी औँला त आफैतिर फर्केको नदेखे हो त रवि लामिछानेले। आफै सहकारी ठगी 4-5वटा जिल्लामा मुद्दा अथवा अमेरिका पनि के के होइन, अब बिजुलीको बिल नतिरको केही काण्डहरू छन्।
त्यही हो, त्यही हो।
अनि उनी भन्दैछन्, नैतिकताको पाठ सिकाउँदैछन्, भ्रष्ट पार्टीहरू अरू हुन्, हामी चाहिँ स्वच्छ पार्टी हुन् भनेर आफैले आफैलाई लाज पनि लजाउने गरी भने हो नि त उनले।
हो, हिजोको जनताहरूले तपाईँको झुकियो होला, तर अबको जनताहरू झुकिँदैन। तपाईँको उहाँको केसहरू हेर्न सकिन्छ, अमेरिकामा अझै पनि 3टा केस बाँकी नै छ। त्यति मात्रै नभएर नेपालमा सहकारी ठोक्न पनि भ्याइहाले। अब होइन, तपाईँको विभिन्न उहाँको केस छ क्या, यहाँ गतिलो पार्टी भन्ने कुनै छैन क्या। रासोपालाई मात्रै नदिउँ न, एमाले, काङ्ग्रेस, माओवादी सबै हो पुरानो
होइन, उनीहरू त अझै पुराना भयो नि त, अहिले नयाँहरूको विकल्प हामी हो भन्छ नि त रासोपाले, त्यही भएर
होइन। तपाईँको यस्तो विकल्प त हामी अब आफू जति नै चोर्दै हिँडे पनि चोर होइन भन्ने आफूले महसुस गर्ने बानी हुन्छ होइन।
हो।
तर हामी कहिले भन्दैन नि, तपाईँको आफूले चोर्दै गर्दाखेरि पनि म चोर होइन भनेर उसको गोजीभरि पैसा बोकेर चोरेर हिँडे पनि उहाँको गोजीमा मैले पैसा चोरेको होइन, यो आफ्नै दुःख पसिना बगाएको हो भन्ने चाहिँ हुन्छ।
चोरले आफू चोर त भन्दैन कसै। ए
तर मलाई चाहिँ के लाग्छ भने देशप्रेमी, देशलाई माया गर्ने हो भने चाहिँ म के भन्छु भने पत्रकार साथीहरू, म चाहिँ देशलाई यसरी माया गर्छु नि त।
हो
देशलाई कसरी माया गर्छु भने मैले रुँदाखेरि मेरो आँसु चाहिँ होइन यही माटोमा झर्छ, मैले दुःख गरेको पसिना यही माटोमा झरिरहेको छ होइन, मेरो हात काट्दाखेरि मेरो खुन यही देशमा बगिरहेको छ होइन।
हो हो
त्यो कारणले म देशलाई धेरै माया गरेको छु। तर रासोपा विभिन्न पार्टीहरूले माया गरेको चाहिँ देखिँदैन। तपाईँ आफै सम्झिनु न, हिजो नेपाल चाहिँदैन देश भनेर नेपालको नागरिकता त्यागेर गएको अमेरिका होइन, आज होइन त्यहाँबाट बस्न नसकेर काण्डै काण्ड भएको कारणले गर्दाखेरि अझै तपाईँको नेपाल फर्केर आए।
ए हो ए
अनि उसलाई चाहिँ अब तपाईँको अमेरिका जस्तो ठाउँमा गएर त ठग्न भ्याउने मान्छेले यो देश बनाउला त?
ए
तपाईँलाई सोध्छु म, तपाईँले देश बनाउँछ जस्तो लाग्छ यो रवि लामिछानेले? बालेनले बनाउँछ। इन्डियाको गाडी भारतीय इन्डिया लिएर चाहिँ तपाईँको झापा 5 नम्बर भरि कुदाउनेले देश बनाउँछ। हामी त साइकलमा हिँड्छौँ, हामीलाई इन्डिया प्लेट भएको गाडी आवश्यक छैन, हामी त साइकलमा बढी हिँडेर हिँड्छौँ। हामी पैदलै
होइन, तपाईँको पार्टी अध्यक्ष त टेम्पो पनि हिँड्नुहुन्छ, साइकल पनि हिँड्नुहुन्छ, बाइक पनि हिँड्नुहुन्छ होइन, गाडी नै चाहिन्छ भन्ने छैन उहाँ।
हो, हामी पनि त्यही हो, छैन हामीलाई छैन। जनताले बुझिसक्यो नि त, चिनिसक्यो नि त, अब देश बनाउने चाहिँ साँच्चै यो माटो नै रहेछ भन्ने चाहिँ सबैले बुझिसके। झुटो आश्वासनमा तपाईँहरू कसैजना पनि भ्रम नपर्नुहोस् होइन। देश बनाउने विकल्प भनेको आज श्रम संस्कृति पार्टी भन्दा अर्को देखिँदैन।
होइन, बालेन शाह प्रधानमन्त्री बन्छन् भनिरहेको छ नि त उनीहरू दुई तिहाई।
मुखले बनेर बालेन शाह चाहिँ तपाईँ पनि त प्रधानमन्त्री बन्ने मन होला होइन, मलाई बन्ने मन होला, अर्कोलाई बनाउने मन, त्यो रहर मात्रै हो।
ए रहर मात्रै हो। ए मान्छे फेसबुके प्रधानमन्त्री हो बालेन शाह।
रहर त सबैलाई, तपाईँको फेसबुकै भन्दा पनि त पल्लो छेउको
ए अझै पल्लो छ, फेसबुके प्रधानमन्त्री भन्न पनि सुहाउँदैन।
सक्दैन, कहाँ सुहाउँछ त? तपाईँको हिजो त्यत्रो जेन्जी उठाए, जुरुक जुरुक बोके होइन, त्यत्रोजना मारे, तर मरेको मान्छेको हार्दिक श्रद्धाञ्जली लेख्न पनि नसक्ने औकातको बालेन शाह, अनि उसलाई प्रधानमन्त्री दिन सकिन्छ त?
हो हो
तपाईँ दिनुहुन्छ? तपाईँ दिनुहुन्न नि।
तपाईँको भाइ बहिनी मरिरहेको छ, तपाईँकै भाइ बहिनीलाई चाहिँ हार्दिक श्रद्धाञ्जली लेख्न नसक्ने, त्यो चाहिँ नआउन उपस्थित हुन नसक्ने मान्छे, शोकमा उपस्थित हुन नसक्ने, एउटा केही शब्द अहिलेसम्म लेखेको छैन।
शोकमा उपस्थित हुन नसक्ने हो,
त्यस्ता मान्छेलाई प्रधानमन्त्री पद दिनु भनेको त हाम्रो मूर्खता।
ए मूर्खता हो।
अनि देश सक्दिन्छ त, देश खलास,
ए बालेन शाहलाई प्रधानमन्त्री बनाउने हिसाबले भोट दिइयो भने देश सकिन्छ, देशको अस्तित्व नै समाप्त हुने अवस्था आउन सक्छ।
अब देश त सक्दिन्छ। अब तपाईँको हेर्नु, यहाँ धेरै धेरै साथीहरूले भन्छ काठमाडौँमा त बालेन शाह आएर हाई हाई हुई गरे भने त्यो चाहिँ भ्रम हो। काठमाडौँ नगरपालिकाको पैसा मात्रै सदुपयोग गरेको हो, कति के गरे अहिलेसम्म हरिसाब देखाउन सकेको छैन।
होइन, अब देशकै अब एकदमै बेरुजो रकम होइन, बेरुजो हुनेहरूमा एक तिहाई पनि पुँजीगत खर्च होइन, विकास खर्च नगर्ने, गर्न नसक्ने महानगरमा त काठमाडौँ महानगर पर्यो नि।
महानगरपालिका छ त
28-29% मात्रै खर्च भयो, झन्डै 67 68% त खर्चै भएन त।
खर्चै भएको छैन, अनि त्यसलाई विकास भन्छ त।
अनि
त्यो ठाउँमा तपाईँ पुग्नुभयो, तपाईँले पनि।
सबैभन्दा धेरै बेरुजो नै काठमाडौँ महानगरको भयो।
अनि अहिले हेर्नु त, अहिले तपाईँको घर भत्काइदिने काम उसैले गर्छ। एउटा त हेर्नु न, एउटा ठेलामा मकै बेचेर आफ्नो बालबच्चा पालिरहेको मान्छेको ठेलै खोज्दै हिँड्छ।
तर यही कार्यक्रमलाई चाहिँ राजसभाले घोषणापत्र तयार पार्ने, यही काठमाडौँ महानगरमा जसरी विकासको मोडल अगाडि सार्यो बालेन शाहले, त्यसैलाई घोषणापत्र वाचापत्र बनाउने कुरा गरिरहेको छ।
हो,
हेर्नुहोस् त, महानगर के के गर्यो?
त्यो त त्यो मौखिक मात्रै हो क्या, घोषणा उनीहरूको निकाल्नै सक्दैन। चुनावपछि निकाल्ला होइन, अब तपाईँको चुनाव अगाडि चाहिँ निकाल्न सक्दैन उनीहरूले। अब कहाँ सक्छ त?
सक्दैन, छैन कार्यक्रम यिनीहरूसँग,
लाज लाग्नुपर्छ क्या वास्तविकमा, लजाउने दिन आइसक्यो उहाँहरूको।
भिजन मिसन केही छैन यिनीहरूको,
के छ त तपाईँको घन्टी टिनिनी बजाउने हिँड्ने हो, त्यति हो। दुई चारवटालाई 2-4 हजार रुपियाँ दिया होला, बाइकमा घन्टी झुन्डाएर हिँडेको छ, साइकलमा घन्टी झुन्डाएर हिँड्यो होला, तर त्यो अरूभन्दा त्योभन्दा विकल्प चाहिँ छैन।
त्यति नै हो। होइन, सरोज राई नेतृत्वको, सरोज राईको पार्टी, अर्को साम्पा नेतृत्व संसदीय पार्टीको भिजन चाहिँ के हो त फेरि?
अब यो देशलाई होइन, हामीले त घोषणा पत्रै बनाएर हिँडेको छौँ नि त।
के ढुङ्गा माटो मात्रै बोकेर देश बन्छ त?
घरको दैलो दैलोमा घोषणा पत्र, कसैको घरमा मान्छे छैन भने ड्युटीमा जानुभएको छ भने त्यो ढोकामा पनि हामीले घोषणा पत्र झुन्डाएर हिँडेको छौँ, पढ्नुहोस् होइन। तपाईँको 12 क्लास पढिसकिसकेपछि सैन्य तालिम दिने होइन, ग्रेड वाल जस्तो इन्डिया र नेपालको सिमानामा चाहिँ वाल लगाउने, यो सैनिकहरू त्यो सिमानामा खडा गर्ने, हाम्रो त प्रश्न देखिन्छ नि यार।
ए
हाम्रो त यस्तो प्रश्न हामीले छक्काएर कामै गर्दैनौँ क्या।
ए
धेरैवटा उनीहरूको जस्तो तपाईँको 150-200 घोषणा पत्र बाँडेर हिँड्दैन, हामी त ठिक्क सीमित काम गर्छौँ, काम बोलेर भन्दा नि हामी काम गरेर देखाउँछौँ।
होइन, तर उनीहरूले त भन्छ, डाक्टर स्वर्णिम वाग्ले राष्ट्रपति साथीले भने होइन, हामी अहिले नै घोषणापत्र हामीले सार्वजनिक गरेर अरूले चोर्छन्, नक्कल गर्छन्, त्यही भएर हामीले घोषणा सार्वजनिक नगरे भन्ने कत्रो चिन्ता छ कि उहाँहरूलाई, उहाँहरूको राम्रो घोषणापत्र होला, त्यही भएर चोर्ने सम्भावना छ कि भन्ने हिसाबले उहाँले त्यो कुरा गर्नु।
अब यस्तो क्या, तपाईँ राम्रो मान्छे हो भने तपाईँ बच्चैदेखि हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको खस्रो पात, त्यति हो। उहाँहरूको घोषणा पत्रै छैन, त्यो भएर पछि अरूले चोर्ला भनेर नाटक मात्रै हो, नौटङ्की मात्रै हो। हाम्रो त तपाईँको हुने हो, हामी त पहिलेदेखि नै, मैले अघि भने त हुने बिरुवाको चिल्लो पात, हामी त सुरुदेखि नै घोषणा पत्र दिएर हिँडेको छौँ।
हो हो
त्यो तपाईँको कुनै पनि तपाईँ त्यो पछि घोषणा पत्र आउँछ, देश जिताइसकेपछि तपाईँहरू भ्रम नपर्नुहोस्, त्यो भ्रममा पर्नुभयो भने तपाईँ डुब्नुहुन्छ, देश नेपाल नरहन सक्छ। हाम्रो भनाइ भनेको पृथ्वी रहन्जेलसम्म यो देश रहनुपर्छ, यो देश रहन्जेलसम्म श्रम संस्कृति पार्टी रहन्छ, श्रम संस्कृति पार्टी रहन्जेलसम्म यो देशको विकास एक नम्बरमा रहन्छ।
हो, एक नम्बरै रहन्छ है। होइन, काठमाडौँ महानगरकै कुरा गर्दाखेरि बालेन शाह जसरी अब होइन नगर प्रमुख भएर काम गरे, पछि उनी अलोकप्रिय हुँदै पनि गए जेनजी आन्दोलनपछि त। तर उनले अहिले जस्तो कमल पानपानीको अघिको गाडीको कुरा पनि गर्नु नि तपाईँले, आफ्नो अघिको त्यो गाडी कहाँबाट आयो, कसरी आयो, के हो भनेर सोद्धाखेरि उनी पत्रकारहरू प्रश्नबाट नाजवाब भए, प्रश्नको उत्तर दिएनन्।
हो,
कहिले फुलमाला फालेको छ, कहिले क्यामेरा हटाएको छ, के हो यो? बालेन शाह किन बोल्दैनन्?
यो त तपाईँको यस्तो के, अब केही गर्न बोल्ने त उत्तरै छैन उनीहरूसँग, अनि कहाँबाट उनीहरूले बोल्छ त होइन?
जवाब छैन उनीहरूसँग।
जवाब दिने ठाउँै छैन होइन। अब तपाईँको त्यो गाडीको प्रश्न गर्यो भने गाडी कहाँदेखि लियो भने ठाउँै छैन। अर्को मात्रै नभएर तपाईँको पत्रकारहरूलाई बाध्यता भएर पनि उसको क्यामेराहरू हटाउनु पर्ने बाध्यता भएको छ। भ्याट्टै उसले पञ्चा हटाएको छ त, तपाईँको क्यामेरै फुटाइदिए अस्ति होइन।
होइन, उनले नै पञ्चायत कतिपय क्यामेरा त तर तपाईँको पार्टी अध्यक्ष त फेरि हरेक प्रश्नको जवाब दिनुहुन्छ होइन, गुनासो होस्, प्रशंसा होस्, होइन, मन परोस् नपरोस् सबैले उहाँले प्रश्नको जवाब नदिकन भाग्नु चाहिँ भएको छैन होइन।
हो, हामीले त भनेको छ त, हामीले भनेको छौँ त, छुन सक्ने सरकार, भेट्न सक्ने सरकार हामी बनाउँछौँ।
ए सहज पहुँच हुन्छ सबैलाई होइन, गरिब दिन दुखी सर्वसाधारण नागरिक भिआइपी सबैलाई।
हाम्रो त सहज हुन्छ। हो, सबैलाई, सबैको लागि हामी त्यो वातावरण बनाउँछौँ। अहिले तपाईँले अब अहिलेको प्रधानमन्त्रीलाई तपाईँ भेट्न जानुहोस्, तपाईँले पाउनुहुन्न। सिंहदरबारभित्र तपाईँ छिर्नुहोस् त, तपाईँलाई छिर्ने एलाउड छैन। हामी त त्यहाँको गरिब दुखी जनता सबै सिंहदरबार छिर्ने वातावरण बनाउँछौँ होइन। तपाईँको सिंहदरबार हुने, त्यो संसदको मात्रै सिंहदरबार हो र? होइन, हाम्रो चाहिँ सिंहदरबार चाहिँ तपाईँको आम जनताको सिंहदरबार हो। हो, प्रधानमन्त्री चाहिँ जनताको प्रधानमन्त्री हो।
तपाईँले भन्नुहुन्छ पार्टी अध्यक्षलाई हाम्रो पार्टी अध्यक्ष प्रधानमन्त्री बनिसकेपछि सबैको सहज पहुँच हुन्छ भनेर भनिराख्नु भएको छ, तर फेरि हर्क साम्पाङलाई साह्रै घमण्डी पनि भन्छन् नि कतिपयले।
हो। अब यो घमण्ड नगरी पनि बाध्यता भएकै छैन क्या, घमण्ड गर्नै पर्ने छ। यो त अझै कम छ, अझै गर्नुपर्ने भएको छ।
ए कस्तो घमण्ड हो?
तपाईँको अब यहाँको तपाईँको विदेशी दलाल विदेशी भात ल्याउनेहरूलाई त यो घमण्ड भएन भने त सकिँदैन नि त। तपाईँको अझै आवश्यक छ, अझै गर्नुपर्ने आवश्यक छ।
ए अझै ठुलो घमण्ड गर्नुपर्छ युनिटका अगाडि। घमण्ड होइन, गौरव हो भन्छन् कतिपयले चाहिँ।
अब तपाईँको
गौरव हो यो, खास तपाईँको पार्टी अध्यक्षले गौरव गर्नुभएको त।
देश बनाउने चाहिँ गौरव हो, नबुझ्ने विदेशी दलाल विदेशी भातले भुर्किराखेकोलाई चाहिँ घमण्ड भन्छ।
ए उनीहरूले चाहिँ घमण्ड भनेर बुझ्छन्।
तर होइन होइन होइन, यो तपाईँको देश बनाउनुको लागि मात्रै हो।
वास्तवमा हर्क साम्पाङ घमण्ड चाहिँ होइन, होइन मै ठुलो मै जान्ने भन्नु खोजेको होइन उहाँले।
तपाईँको देश प्रेमी माटो प्रेमीले चाहिँ गौरव हो यो कुरा, यो गर्नुपर्छ भन्ने बुझेका छ। तर देश बिगार्नुपर्छ, विदेशी दलालहरूले पालिराखेको छ भने चाहिँ त्यो चाहिँ तपाईँको के छ भन्नुहुन्छ भने घमण्ड हो हर्क साम्पाङको, यो मात्रै बाठा भनेर भनिराखेको छ। तर त्यो मान्छेले हिजो देश बेचिराखेको हुन्छ त्यो भन्ने मान्छेले, होइन?
हो
तपाईँको 1 केजी, तपाईँलाई हामी त हर्क साम्पाङले भनेको छ त 1 केजी मासु किन्दाखेरि चाहिँ हड्डी नहाल मासु मासु हाल भन्ने मान्छेले होइन, त्यही मासु हर्क साम्पाङलाई चिनिराखेको छैन क्या।
हो
यसरी फरक आइरहेको छ नि त। यो देश तपाईँको बिग्रिँदै गइरहेको छ होइन। हिजो हाम्रो नेपाल सरकारले 2021-22 मा चाहिँ तपाईँको कोरियालाई चाहिँ होइन खाद्यान्न सामान वितरण गरेको, अहिले त्यही कोरियाले चाहिँ नेपालमा आएर छानी छानी राम्रो राम्रो युवा, राम्रो राम्रो युवती होइन, अलिक दिमाग भएको मात्रै, अलिकति बोधो दिमाग भएको लाँदैन उनीहरूले।
हो, तीक्ष्ण दिमाग भएको, कडा तेज दिमाग भएको
प्रष्ट हेर्नुहोस्, एकदम तेज दिमाग भएको, हात पनि कस्तो चल्ने, तपाईँको 1 सेकेन्ड भित्रमा 60वटा रिङ छिराउन सक्ने मात्रै, त्यति चलाक, त्यति हात चल्ने र त्यति दिमाग तेज भएको मात्रै कोरियाले छानेर लगिरहेछ।
हो नि।
हिजो तपाईँको योभन्दा 60 वर्ष अगाडि चाहिँ नेपालले त्यही कोरियालाई चामल दिएको होइन र, आलु पठाएको होइन र, होइन?
हो हो हो
हाम्रो कालो दाल, रजली दाल भन्ने गाउँघरमा उत्पन्न हुने एकदमै मिठो दाल, त्यो वितरण गरेको होइन र।
हो। होइन, अहिले अवस्था किन त्यस्तो आयो त? आफै मगन्तेको अवस्थामा यो देश किन आयो त? हिजो आफै निर्यात गर्थ्यो, आज आयात मात्रै गर्नुपर्ने अवस्था किन आयो?
त्यही भएर त मैले श्रम नभए त, श्रम भएको भए त यो देश त्यस्तो हुँदैन।
श्रम नभएर हो त।
अहिले श्रम गरियो भने कोरियाले अब हाम्रो योजना हामी 5 वर्षभित्र हामीलाई श्रम संस्कृति पार्टीलाई सुम्पियो भने हामी 5 वर्ष भन्दैनौँ, 10 वर्षभित्रमा कोरियाको मान्छे नेपालमा आएर काम गर्ने वातावरण बनाउँछौँ। कोरियाले पनि हामी पनि छानी छानी कोरियाबाट लिएर यहाँ काम गर्ने वातावरण बनाउने हाम्रो योजना हो।
ए अब कोरियन मान्छेहरू चाहिँ भिजा लाएर नेपाल आउनुपर्ने स्थिति आउँछ।
हो, त्यो अवस्था आउने बनाउँछौँ हामी श्रमले। हिजो कोरिया पनि त श्रमले गर्दाखेरि बनेको होइन त।
हो
स्कुल त बन्द गरेको त 2 वर्ष त, 2-3 वर्ष 3 वर्ष स्कुल बन्द गरेर सबलाई घर घरमा आलु टमाटर, अहिले पनि त्यहाँको तपाईँको सागहरू चाहिँ विश्वभरि बिक्री भइरहेको छ कोरियाबाट।
हो, मान्छे यो हर्क साम्पाङको यो भिजन बुझ्न जरुरी छ सबैले। त्यसो भए
यो त नबुझ्ने त तपाईँको बुझेन भने त देश त सकिगन्छ नि। त्यो भएर बुझ्नु जरुरी छ र बुझाउनु पनि छ। जसले बुझ्नु भएको छ उसले बुझाउनुपर्छ, जसले बुझेको छैन उसले बुझ्नुपर्छ।
तर कतिपयले खालि ढुङ्गे मेयर ढुङ्गा मात्रै बोक्ने, माटो मात्रै पुरा गर्छ, ढुङ्गा मात्रै बोक्छन्, यस्तो पनि हुन्छ। यसरी कहाँ कुल्ली काम गर्छन् कसैले भन्छन् कतिपयले।
जसले त्यो कुल्ली काम किन गर्छ र हर्क साम्पाङ भन्ने ठाउँमा हर्के जसले भन्छ त्यसले चाहिँ यो देशमा टेक्नु हुँदैन क्या, माथि माथि उड्नुपर्छ एकचोटि, त्यसको आफ्नै यन्त्र लिएर गइ छोड्नुपर्छ अनि भन्नुपर्छ। नत्र भने त्यो भन्ने मान्छेले पनि त्यही ढुङ्गा टेकिरहेको छ, त्यो भन्नेले पनि त्यही माटो टेकिरहेको छ होइन।
हो
अनि त्यसकै भाइ बहिनी चाहिँ विदेशमा गएर मरिरहेको छ फेरि होइन।
हो
कुन दिन एयरपोर्टमा बाकसमा आउँछ थाहा छैन क्या होइन।
हो
अनि त्यसकै भाइ बहिनीले पठाइरहेको रेमिटेन्स चाहिँ इन्डियाले खाइरहेको छ, अमेरिकाले खाइरहेको छ होइन।
हो
60% भनेको यति थोरै पैसा होइन नि यार।
हो।
60% इन्डियाले, 10% अमेरिकाले। त्यसकै त्यही ढुङ्गे मेयर भनेको मान्छेले, ढुङ्गे मान्छे भनेको त्यसैको भाइले पठाएको रेमिटेन्स रोक्नलाई चाहिँ यो हर्क साम्पाङ उठेको, श्रम संस्कृति पार्टी उठेको र हामी पनि त्यो पार्टीमा आबद्ध छौँ।
मान्छे जनताले पत्याउँछ नि संस्कृत पार्टीलाई, हर्क साम्पाङलाई।
अब मैले भने त अब नपत्यायो भने त, पत्याएन भने त अब देश सकिहाल्छ नि होइन।
अब हर्क साम्पाङलाई हराउन त्यहाँ सुनसरी क्षेत्रमा पुरै दलहरू मिल्ने तयारी भित्रभित्र भइरहेको भन्ने कुराहरू आइरहेको छ। तपाईँले त आफूले चुनाव जित्छ भन्नुभयो, हर्क साम्पाङलाई कतिको गाह्रो छ चुनाव जित्नु?
होइन, यस्तो छ, त्यहाँको आम जनताले हर्क साम्पाङलाई नै हो भोट भनेर भनेको छ र दिनु पनि हुन्छ, मलाई विश्वास छ। तर त्यहाँको दुई चारवटा
भारी बहुमतले जित्नुहुन्छ त्यसो भए उहाँले, तपाईँको पार्टी अध्यक्षले?
त्यहाँ त त्यो अरू पार्टीलाई अब मैले फेरि विरोधी भनेको चाहिँ होइन, तर त्यहाँ तपाईँको अरू पार्टीले त्यो गठबन्धन गरेर डल्लो परेर दुनियाँ गरेर हिँड्नु भनेको चाहिँ त्यो अब लाजको पसारो हो होइन। बरु ती अरूको पार्टीहरू पनि त्यो पार्टीमा आएर श्रम संस्कृति पार्टी हर्क साम्पाङलाई जसरी सुदन राईले गर्नुभयो त्यसरी नै समर्थ गरेर अब हर्क साम्पाङलाई जिताउनुपर्छ, श्रम संस्कृति पार्टीलाई उँभो लाउनुपर्छ र श्रम संस्कृति पार्टीले यो देश बनाउँछ भन्ने अभियान सुरु गरे हुन्छ। दुई चारवटा भुक्दै हिँडेर केही अवसर पर्दैन,
केही हुँदैन।